सबैजनालाई welcome back Lopchan blog. तपाईँ सबैजनालाई स्वागत छ र आजको भिडियो सुरु गर्नु परेको चाहिँ के कसो खोज्नु हुने रहेछ, तपाईँहरूले सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र तपाईँहरूले प्लिज प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज मेरो यो च्यानल लोप्चन ब्लगलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र आजको दृश्य चाहिँ यसरी सुरु भएको छ, हेरिहाल्नुहोस्। आजको दृश्य चाहिँ यस्तो छ मेरो घरको यहाँनिर हेर्नुहोस्। म चाहिँ अहिले फिलहाल चाहिँ बजारबाट आउँदैछु हो, बिहानै छ। र आजको भिडियो के कसो हुने रहेछ तपाईँ सामु ल्याउन गइरहेको छु है। यहाँ हेर्नुहोस् मौरीको ढुरमा चाहिँ यहाँ चाहिँ पुरा उयो आउँछ क्या मौरी खाने, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मौरीहरू यसरी थाक परिरहेको छ हो। र आज बिहान गाईले यसरी कराउँदैछ, हेरिहाल्नु किन कराएको यो किन कराउँदैछ त्यो मलाई थाहा छैन हो। र म घर आइपुगिसकेँ, हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। यहाँ मेरो छोरी एउटा जोजो हेरिहाल्नु, कस्तो खुसी हुन्छ देख्नुभयो। यस welcome. घरमा सबैजना आफ्नो आफ्नो धुनमा कामहरू गर्दो रहेछ हो। र मेरो बुढीले चाहिँ भाँडा टल्काएर राखेको कि के है हो। यहाँ यो मेरो छोरा बुढीले के कपाल नुहाइधुवाइ गरेको अन्त राम्री राम्री भएर पो छ त, कस्तो राम्री देख्छ हेर त है।
के को गर्छ यहाँ सफा गरेको
अब
यहाँ सफा गरेको।
सफा गरेर दसैँ आयो भन्दैछ मेरो बुढीले क्या। अन्त दसैँ आउँदा तिमीलाई कस्तो लाग्दैछ त? हाँ, राम्रो लाग्दैछ?
नराम्रो नराम्रो लुगै किनिदिएको छैन।
किन? भगवान् महिनै पछि लुगा किन्छ हो, लुगै किनेको छैन।
उता घर जाँदाखेरि चाहिँ पुरानै लाएर जान्छु।
हाफ प्यान्ट र लगाएर जानु पऱ्यो नि, टी सर्ट मात्रै लगाएर जानु, त्यस्तो हो कुरा हो। सुनिहाल्नु होला, लुगै किनिदिएको छैन भन्दैछ। लुगा चाहिँ महिनामा एकखेप चाहिँ किन्छ उसले, अनलाइन मगायो अन्त पैसा तिर्ने म हो। यो मेरो छोरीले के पाएको खोइ देखाउनुहोस्। वा किन्डर जोयमा यस्तो पाएछ फेरि हो। यहाँनिर के नि उत्कर्षको के छ देखाउ त, के खाइ पनि सकेछ।
मलाई के ल्याउनु? बोइस एन्ड गर्ल पो ल्याउनु पर्छ त।
अन्त बोइज एन्ड गर्ल्स त एउटा गर्ल्स हो।
खोइ 50 रुपियाँ पो त नानी।
छोरी खुसी लाग्यो।
दिनमा 100 रुपियाँ खायो भने अन्त हामी चाहिँ के गर्नु भोलि चाहिँ?
दिनमा एकचोटि हामीले कमाएकै नानीहरूको लागि कमाएको त हो, खाओस् न।
मलाई चाहिँ खोइ
आमा बाउ भनेपछि कमाएर नानीहरूलाई दिने हो नि त। के को छोरा के भन्छौ अन्त, खुसी छौ त्यसमा?
चाटनी चाटी खाएको हेर।
वाह खुब भालो हेर्नुहोस् यहाँ यसरी बिट गर्नुपर्दछ फुल चाहिँ यो हेर्नुहोस् त, देख्नुभयो यस्तो पाराले गरेको रहेछ यहाँ चाहिँ है। यो फेरि पत्ताबाट, यो पत्ताबाट उम्रिँदो रहेछ हेर्नुहोस् त यसरी। आमामामा ए यो चाहिँ पत्ताबाट हुँदो रहेछ है। हेर्नुहोस् है आमामा। यहाँ हेर्नुहोस् यो चाहिँ कन्चिनरको आमा अरे। अघि तपाईँहरूले हेर्नुभयो त्यो चाहिँ बच्चा, व्हाइट कन्चिनर मिक्स हेरिहाल्नुहोस् यस्तो छ हो। यसको खोया हेरिहाल्नुहोस्। ए यो चाहिँ फुलेको फुल हो। ए हेर्नुहोस् देख्नुभयो। र यो देख्नुहुँदैछ नि यो खन्यु कत्रो छ हेर्नुहोस् त। त्यहाँबाट चाहिँ तपाईँको यो खन्युबाट चाहिँ 15-20 फारी आउँछ गाइस, देख्नुभयो। यो खन्युबाट चाहिँ त्यति आउँछ, देख्नुभयो होला। यस्ता यस्ता रुख बिरुवा छ हाम्रो बारीमा चाहिँ। र यहाँ हेर्नुहोस् त घग नेभारा हो, अनि यता पनि छ नेभारा, देख्नुभयो। अनि यहाँ पनि हेर्नुहोस् नेभारा। यो चाहिँ मैले पहिला रोपेँ क्या। यसरी रुख बिरुवा बारीमा रोपेर स्याहाऱ्यो भने चाहिँ अब अहिले हेर्नुहोस् त यो कति भारी आउँछ हो।
यसको पछिबाट हेर्नुहोस् लुते खाने हो। मान्छेले चाहिँ रुख बिरुवा चाहिँ के गर्छ भने फेतै मुढाएर काट्छ, तर त्यस्तो होइन, एकतालको लागि पनि सोच्नु भएन नि त। सालै पछि यो हेर्नुहोस्, यो हो आउँछ नि, एक भारीहरू आइहाल्छ। र माथि माथि पनि छ, उँभो उँभो पनि जङ्गलपट्टि पनि निकै छ रुख बिरुवाहरू, तपाईँहरूलाई देखाउँछु म एकदिन। यहाँ हेर्नुहोस् दुधेलो, यसरी यो दुधेलो त्यो पल्लोपट्टि धेरैको लाभरको बोट हो है। र म चाहिँ खासमा चाहिँ भन्नुपर्दा यो दाउरा ल्याउन आएको हो। यो दाउरा देख्नुभयो, यो दाउरा ल्याउन आएको। यो दाउरा पुऱ्याएर चाहिँ फेरि घाँसमा आउँछु हो। हेर्दै गर्नुहोस् लप्चन ब्रो भ्लग। सुपरम्यानको ब्याग अरू?
अरू नि डोनी।
ल ल, अन्त अरू?
आपा मैले नि मेरो अर्को डम्बेल ब्याग ल्याउनु ल।
है मुखमा पेन्सिल नहाल्नुहोस्, त्यो डट पेन। ओके ओके, ल बाई।
मलाई सबै सबै ल्याउनु
ल ल ल, त्यो पेन्सिल मुखमा नहाल्नु ल, डट पेन।
नि नि अन्त भ्याक्सिन सबै ल्याउनु।
पेन्सिलहरू पनि ल्याइदिनु। अन्त घरभरि छ त पेन्सिल त, अन्त सार्पनर, उयो के इलेजर, पेन्सिल घरभरि छ तपाईँको। अन्त
दिनु न हौ।
ए ल्याइदिनै पर्ने। Okay bye bye. खोइ राम्रोसँगले बाई गर, गएको ल। ल हेरिहाल्नु होला नानीहरूले चाहिँ म बजार हिँड्ने बेला चाहिँ यसरी के के ल्याइदिनु भन्छ देख्नुभयो। वाउ, आजको हेर्नुहोस् यताको वेदर कस्तो भइरहेको छ। र म चाहिँ आज बिस्तारै निक्लेको, ड्युटी हो। अहिले तपाईँको 9 बज्न लाग्यो र तपाईँहरू के कसो गर्नु हुँदैछ हो। अब घरको काम सकेर, किनभने यो दसैँले गर्दाखेरि धेरै चालचुल छ है। अनि स्कुल पनि ड्युटी छुट्टी छ, किनभने यो हिजोअस्तिको बल पहिरो पानीले गर्दाखेरि हाम्रो दार्जिलिङमा कतिजना मान्छेहरू है, दार्जिलिङ कता कता कतिजना मान्छेहरू पहिरोले छोपेर डेथ भए है। उहाँहरूको लागि भनेर गभर्मेन्टले नै पुरै छुट्टी दिएको छ स्कुलहरू हो। त्यस कारणले गर्दा मेरो पनि छुट्टी र म चाहिँ हल्का बजारतर्फ लाग्दैछु। र आजको भिडियो कस्तो हुने रहेछ है हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe गरिदिनुहोस् है। त तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्। र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। Okay, bye.